जय मसीह। आज 10 जुलाई 2024 तदनुसार 26 असार 2081 बुधबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ वृद्ध अवस्थामा सान्त्वना। आज हामी परमेश्वरको वचन भजन 71 17देखि 21सम्म पाठ गर्नेछौँ। हे परमेश्वर, युवा अवस्थादेखि तपाईँले मलाई शिक्षा दिनुभएको छ र आजको दिनसम्म तपाईँका उद्देगका कार्यहरूको घोषणा म गर्दछु। हे परमेश्वर, म वृद्ध हुँदा र मेरो कपाल फुलिसक्दा पनि मलाई नत्याग्नुहोस्। अर्को पुस्तालाई र पछि आउने सबैलाई मैले तपाईँका सामर्थ्यको घोषणा नगरेसम्म मलाई नत्याग्नुहोस्। हे परमेश्वर, तपाईँको धार्मिकता उच्च स्वर्गसम्म पुग्दछ, जसले महान कार्यहरू गर्नुभएको छ। हे परमेश्वर, तपाईँ जस्तो को छ र? तपाईँले मलाई धेरै तिता कष्टहरू देखाउनुभयो, तर तपाईँले मलाई पुनर्जीवित पार्नुहुनेछ। पृथ्वीको गहिराईबाट फेरि मलाई माथि ल्याउनुहुनेछ। तपाईँले मेरो सम्मान बढाउनुहुनेछ र मलाई फेरि सान्त्वना दिनुहुनेछ। आमेन। यशैया 46:6लाई लेखिका यहाँ जोड दिनुहुन्छ। तिमीहरूको बुढेसकालसम्म र कपाल फुलेको अवस्थासम्म म त्यही हुँ, म त्यही हुँ जसले तँलाई थाम्नेछ। मैले तँलाई बनाएको हुँ र म तँलाई बोकेर हिँड्नेछु र तँलाई बचाउनेछु र छुटाउनेछु। आमेन। लेखिका आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। एक बिहानीको समय मेरो गर्दन र टाउको दुखाइको साथ म उठेँ। मेरो पुरानो चोटको कारण मेरो गर्दन अथवा घाँटीमा अर्थराइटिसको समस्या छ, जसले गर्दा कहिलेकाहीँ मेरो टाउको दुख्छ, तर यो दुखाइ अत्याधिक हुन्छ। मेरो श्रीमान व्यापारमा टाढा हुँदा र नजिकै कुनै परिवार नबस्ने हुँदा मैले कमजोर र कमजोर असहाय भएको महसुस गरेँ। मैले मेरो साप्ताहिक बाइबल अध्ययनमा सहभागी महिलाहरूलाई एउटा प्रार्थनाको अनुरोध लेखेँ। उनीहरूले चाँडै आफ्नो प्रार्थना फिर्ता पठाए। एउटी महिला साराले फोनमा मसँग प्रार्थना गर्न फोन गरिन्। साराको एउटा प्रार्थनाले विशेष रूपमा मेरो ध्यान आकर्षण गर्यो। परमेश्वर, हाम्रो शारीरिक अङ्गहरूको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ जुन राम्रोसँग काम गरिरहेका छन्। उहाँका शब्दहरू सुन्दा मैले महसुस गरेँ कि मेरा साथीहरूसँगका कुराकानीहरू प्राय हाम्रो दुखाइ र रोगहरूको गुनासोले भरिएका हुन्छन्। 68 वर्षको उमेरमा कहिलेकाहीँ मलाई लाग्छ कि मेरो शरीरको सबै कुरा बिग्रिरहेको छ। मलाई यो कुरा स्वीकार गर्न मन लाग्छ कि अझै काम गरिरहेका अङ्गहरूको लागि परमेश्वरलाई धन्यवाद दिनुपर्ने कुरा मेरो ध्यानमा नै आएको थिएन। जब हाम्रो फोनको कल समाप्त भयो, मैले समय लिई परमेश्वरलाई धन्यवाद दिएँ, जसले सूर्यास्त र रातो गुलाबहरू हेर्न सक्ने आँखा मलाई दिनुभयो, जसले अझै पनि सिम्फनीहरू, एक प्रकारको सङ्गीत र मेरो कुकुरको खुसियाली आवाजहरू सुन्न सक्ने कान मलाई दिनुभयो, जसले अझै पनि स्ट्रबेरी, चक्लेट र तारेको कुखुराको स्वाद लिन सक्ने मुख दिनुभयो। जब मैले परमेश्वरको प्रतिज्ञालाई सम्झेँ कि उहाँले मलाई बुढो हुँदै गए पनि हेरचाह गर्नुहुन्छ, ताकि झट्टै खुसीले मेरो चिन्ता हट्न सकोस्। आमेन। आजको विचार, म सधैँ परमेश्वरका प्रतिज्ञाहरूमा भरोसा गर्न सक्छु। आजको प्रार्थना, प्यारो परमेश्वर, हाम्रो अद्भुत शरीरको लागि धन्यवाद। यद्यपि हाम्रो शरीर वृद्ध हुँदै गए तापनि हामीलाई हरेक दिन वास्ता गर्नुहुने तपाईँको प्रतिज्ञाको लागि धन्यवाद। येशूको नाउँमा आमेन। आजको लेखिका बेकी रिची, कन्सास, अमेरिका। आजको प्रार्थनाको विषय, जोड्नी शून्य र दुख्ने रोगबाट ग्रसित मानिसहरूको निम्ति।